युनिभर्सिटी नेपाल भनेको बिल्कुलै नयाँ विश्वविद्यालय हो, प्रोग्राम वाइज पनि र यसको करिकुलमहरू, प्रोग्रामले करिकुलम डिटरमाइन गर्छ, त्यो वाइज पनि धेरै नयाँ करिकुलमहरू छन्, धेरै नयाँ प्रोग्रामहरू छन्, बिल्कुलै नयाँ पनि छ नेपालको कन्टेक्स्टमा। र अर्को यसको गभर्नेन्सदेखि लिएर सबै कुरामा युनिभर्सिटी नेपाल चाहिँ अलिक फरक हो। अब युनिभर्सिटी नेपाल चाहिँ यसको बोर्ड अफ ट्रस्टिजले गभर्न गर्छ भनेपछि यहाँ चान्सलर पनि अहिले बिन्दुनाथ लोहने हुनुहुन्छ। उहाँ चाहिँ पहिला पूर्व एडिबीको भाइस प्रेसिडेन्ट हो लामो समय, प्लस उहाँ थाइल्यान्डको ब्याङ्ककको एआइटीको त्यहाँ बोर्डमा पनि हुन्छ, प्रोफेसर पनि हुन्छ। त्यस्तो मान्छे अब यहाँ धेरै हुन्छ। हाम्रो चान्सलर चाहिँ बिन्दु लोहने, त्यसपछि भाइस चान्सलर। अब यो गभर्नेन्सको तरिका चाहिँ हाम्रो बिल्कुलै फरक छ, पहिलो कुरो। अर्को कुरो मैले के अलिकति इन्डिकेट गरिसकेँ भनेदेखि हाम्रो प्रोग्रामहरू धेरै फरक हुन्छ। र अहिले अब राष्ट्रिय सभाले हाम्रो ऐनलाई चाहिँ अलि वर्ष अगाडि नै पारित गरिसकेका थियो। प्रतिनिधि सभाको विभिन्न इनिसिएटिभले गर्दाखेरि गर्न सकेको थिएन र करिब 1.5 वर्ष अगाडि चाहिँ प्रतिनिधि सभाले पनि इन्डोर्स गरिसकेपछि हाम्रो एउटा स्वतन्त्र सार्वभौम सांसदले इन्डोर्स गरेको बनाएको स्वतन्त्र र स्वतन्त्र भन्नाले अब धेरै अर्थमा हुन्छ, अटोनोमस युनिभर्सिटी एउटा, हामी त्यस मानेमा पनि फरक छौँ। र अर्को प्रोग्राममा जाउँ। अब हामीले के गर्यौँ भने भर्खरै युनिभर्सिटी इस्ट्याब्लिस भयो, मास्टर्स प्रोग्राम पब्लिक पोलिसीमा त चल्दैछ, अब हामीले अन्डरग्राडमा चाहिँ एडमिसन भर्खरै ओपन गरेका छौँ। हामी अब अहिले 17, 18, 19वटा विश्वविद्यालय छ नेपालमा, एउटा ती थप सबै विश्वविद्यालय एउटा थप्न डेफिनेटली ल्याएको होइन। यसका आफ्ना मिसन छन्, यसका भिजन छन्। यहाँ भएको जसले कन्सेप्टलाइज गर्नुभयो, म पछि त्यसको 1-2 वर्षपछि जोडिएको म यहाँ, म विदेशबाट फर्केर जोडिएको हो। र जसले भिजुअलाइज गर्नुभयो उहाँहरूलाई के जानकारी भयो भने हामी एक्जिस्टिङ युनिभर्सिटी गर्न केही कुराहरू सक्दैनौँ। हाम्रो जुन स्ट्रक्चर छ, एक्जिस्टिङ युनिभर्सिटीको जुन तरिकाले चलिरहेको छ त्योबाट हामी गर्न सक्दैनौँ। हामीलाई नयाँ नै विश्वविद्यालय चाहिन्छ र नयाँ विश्वविद्यालय के गर्नलाई चाहिन्छ भन्ने कुरा र यसमा हामीले के फरक दिन्छौँ भन्ने उहाँसँग भिजन प्रष्ट थियो। पछि त्यो सार्पेन हुँदै गयो।
At Triton, management education blends ideas with real-world experiences. Guided by expert mentors, students learn to question, experiment, and innovate. Law education is active, engaging, and real. Through debates, court visits, and hands-on practice.
For example हामीलाई कस्तो चाहिन्छ भने भविष्यमा लिड गर्न सक्ने मान्छे चाहिन्छ हरेक क्षेत्रमा। राजनीतिक लिड मात्र लिडिङ होइन, हरेक क्षेत्रमा लिड गर्न सक्ने मान्छे भनेपछि एकाडेमिक इन्ट्रेस्ट भएको, लाइफ लङ लर्निङ भएको र त्यस्ता ग्रेजुएटहरू पोलिसीमा, डिस्कसनमा, कोही अब विदेशसँग वार्ता गर्नु पऱ्यो भने होइन, त्यसमा चाहिँ आँखामा आँखा जुधाएर चाहिँ के भने बोल्न सक्ने एउटा एक्सपर्ट नलेज पनि भएको, ब्रेड्थ पनि भएको, डेप्थ पनि भएको, त्यसलाई हामी करिकुलममा चाहिँ टी मोडल भन्छौँ, अहिले आइहालौँ न। त्यसरी चाहिँ हाम्रो ग्रेजुएटहरू चाहिँ धेरै क्षेत्रमा चाहिँ उनीहरू आफै लिड गर्न सक्ने होइन, र एउटा असल नागरिक, इथिक भएको असल नागरिक। म एक दुईवटा उदाहरण भन्छु। मैले युनाइटेड स्टेटको विश्वविद्यालयमा पढाउँदाखेरि के हुन्छ भने 150-200 जनाको विद्यार्थी ठुलो क्लासरुम भयो भने पनि कसैलाई चुप लाग्यो भन्ने एउटा शब्द भन्नु पर्दैन। अनि हाम्रो यहाँको क्लासमा चाहिँ 30-40 जना हुने बित्तिकै के हुन्छ भने त्यसमा हामीले एफोर्ट लगाउनुपर्छ। तर त्यो कुरो क्लासरुमको मात्रै कुरा होइन, मैले एउटा एउटा कुरा गरिरहेको यो प्रसङ्गवश, त्यसमा क्लासरुमको मात्र कुरा होइन। हामी तपाईँ पार्किङ गरेको हेर्नुहोस्, तपाईँ ड्राइभ गरेको हेर्नुहोस् सडकमा, यी सबै कुरामा त्यो मान्छेको एउटा यो सिभिक सेन्सको कुराहरू झल्किन्छ, त्यो कोर्टेसीको कुरा हुन्छ, सिभिक सेन्सको कुरा झल्किन्छ। त्यो हाम्रो नेपालमा चाहिँ कतै हामीले लुज गरिसकेका छौँ पहिले। त्यसैले के हुन्छ भनेदेखि विश्वविद्यालयले सबै कुरा हेर्ने एउटा इन्टिग्रेटेड अलराउन्ड ग्रेजुएट कसरी तयार पार्ने भन्ने चाहिँ हाम्रो मेन फोकस हो। त्यसमा हामीले एउटा विश्वविद्यालय थपेर मात्रै गर्न सक्ने अवस्था थिएन, हामीले बेग्लै विश्वविद्यालय बनाउनुपर्छ भन्ने हाम्रो जुन कन्सेप्ट बनाउनु भयो, उहाँले सिर्जना गर्नुभयो। विगत 8-9 वर्षदेखि यो भर्खर खोलेको भए पनि 8-9 वर्षदेखि यसको भित्रको सफ्टवेयर भनौँ न, त्यसको गुदीमा चाहिँ हामीले करिकुलमदेखि लिएर धेरै कुरामा काम गरेका छौँ। विश्वविद्यालयमा भित्र गरेका जुन सफ्टवेयरको डेभलपमेन्ट भनौँ न एक किसिमले, त्यो हामीले पब्लिकमा लगिसकेको छैन र लाने क्रममा छौँ। र हामी त्यसमा अघि नै मैले कुरा गरेँ कि हाम्रा भिन्नता छन्, किन हाम्रा ग्रेजुएट कस्तो निकाल्ने भन्ने कुरामा चाहिँ जस्तो तपाईँले एउटा उदाहरण लिन सक्नुहुन्छ।
अब धेरैतिर हल्ला, अलिकति हाइप पनि, केही रियालिटी पनि होला, एआईले सबै जब खान्छ भविष्यमा भन्छौँ। हामीले चाहिँ के गर्छौँ भने त्यो जब नखाने पार्ट पनि हुन्छ नि त हो। जस्तै यसमा के छ भने संसारमा सबभन्दा यस सम्बन्धी ठुलो सर्वे भनेको म्याकेन्जी सर्वे भन्छ। त्यो म्याकेन्जी सर्वेमा चाहिँ अराउन्ड 18-19 हजार धेरैवटा देशमा, 50-60वटा देशमा एउटा सर्वे गरेर चाहिँ कस्तो स्किल चाहिँ हामीलाई आवश्यक छ भविष्यमा। यो एआई आएपछि, दुनियाँ कुरा भइसकेपछि भविष्यमा के कुरा चाहिँ हाम्रो विद्यार्थीमा चाहिन्छ भन्ने एउटा सर्वे गरेर चाहिँ केही स्किलहरू छन्, ती स्किललाई हामीले पहिला एकपल्ट हेरेका छौँ। उहाँहरूले विभिन्न कारणले अरू पर्पजलाई सर्वे गर्नुभयो होला, तर हामीलाई कहाँ काम लाग्छ भने भविष्यमा कस्ता ग्रेजुएट हामीले बनाउनुपर्छ भन्नेलाई हेर्ने एउटा आधार हो। त्यो धेरै एक्सटेन्सिभ सर्वे भएको छ र त्यसलाई हामीले आधार बनायौँ। हामीले अरू विश्वविद्यालय के गरिरहेछन्, कुनै कुनै प्रोग्राम हेर्नु भने 15, 20, 30 वर्ष पुराना प्रोग्राम पनि छन्। अब जस्तो इभल्भिङ कुराहरूमा चाहिँ के हुन्छ भने यी पुरानले काम अब्सोलिट भइसकेको कुरालाई हामीले सुधार्नु पनि पर्छ। उहाँहरूले सुधार्दै गर्नु होला, तर हामी फर्स्ट टाइम हामी यसलाई कतिपय विषयहरू हाम्रो एकदमै नयाँ छन्, तर किन नयाँ छन्? क्रान्ति गर्न भनेर क्रान्तिकारी बनाउन नयाँ बनाएको होइन। हाम्रा भविष्यका आवश्यकताहरूलाई कस्ता विद्यार्थी हामीलाई चाहिन्छ, कस्तो वर्कफोर्स हामीलाई चाहिन्छ, यी सबै कुरा हेरेर प्लस विश्व मात्र हेरेर हुँदैन, हाम्रो नेपालको कन्टेक्स्टहरू जस्तो इन्भाइरोमेन्ट साइन्समा सबभन्दा राम्रो के हुन्छ भनेदेखि हाम्रा यत्रो ग्लेसियरहरू छन्, यत्रो माउन्टेनहरू छ, यस्तो कुरामा यो त असाध्यै राम्रो ठाउँ हुन्छ नि त यसको अध्ययन गर्ने। यी नेपाली कन्टेक्स्टमा जस्तो कुनै साइन्सको कुरा आयो भनेदेखि, केमिस्ट्रीको कुरा आयो भने हाम्रो अल्लो हुन्छ होइन, अब हाम्रो आफ्नै गुन्द्रुकहरू त्यो प्रोबायोटिक भनेर अहिले गइरहेको छ, यस्ता कुरा पनि त अध्ययन गर्ने विषय हो नि त। त्यो बाहेक धेरै हाम्रै कन्टेक्स्ट, नेपाली कन्टेक्स्टको अध्ययन गर्ने विषय पनि के छ भनेदेखि यसमा हामीले इन्कर्पोरेट गरेका छौँ र एकदमै अप्टिमाइज गरेर थुप्रै विदेशी प्राध्यापक, करिकुलमका एक्सपर्टहरू, नेपालभित्रकै करिकुलमका एक्सपर्टहरू, यो सम्बन्धी जानकारी राख्ने मान्छेबाट चाहिँ हामीले मन्थन गरेर एउटा क्रिम निकाल्ने प्रयास गरेका छौँ। हाम्रो फरक अरूहरूको भन्दा पनि यसमा चाहिँ डेफिनेटली हुन्छ, तर यो कुरा चाहिँ रिजल्टले बोल्ने हो। अन्तिममा गएर हाम्रा ग्रेजुएटहरू चाहिँ हाम्रा नै ब्रान्ड एम्बेसडर पछि गएर हुन्छन् भन्ने कुरा चाहिँ हामीलाई विश्वास छ। तर सुरु सुरुमा यहाँले भनेको प्रश्न ठिकै हो, विद्यार्थीहरू कन्फ्युज हुन्छ। अझ विशेष गरी विदेशी सम्बन्ध प्राप्त गरेकोमा चाहिँ मेरो विशेष एउटा स्ट्रङ ओपिनियन के छ भने यो विदेशी विश्वविद्यालयले गरेको कुरा चाहिँ हाम्रो दुई चारवटा कमजोरीलाई एक्सप्लोइट गरिरहेछ। एउटा हाम्रो इक्जाम भनेको चाहिँ कस्तो भने ट्रमा भएर गयो, अन्नेसेसरी हो। हामी सेमिस्टर सिस्टम हायर एजुकेसनमा गयौँ, तर भइदियो के भने त्यो इयरली सिस्टमको जस्तो प्र्याक्टिस भयो। यो इभ्यालुएसन र एसेसमेन्ट भन्ने कुरा चाहिँ समेटिभ होइन। अब कोर्समा त प्रयास गर्न खोज्नु भएको छ, अब पछिको 60% 40% कति भनेर डिभाइड गर्नुभएको छ अरू विश्वविद्यालयमा, तर यो भनेको फर्मेटिभ इभ्यालुएसन हुनुपर्छ हाम्रो। त्यो भनेको क्रमशः विद्यार्थी कलेजमा युनिभर्सिटीमा इन्टर गरेकै दिनदेखि उसको इभ्यालुएसन सुरु हुन्छ। त्यो खालको फर्मेटिभ फिडब्याक पनि दिने खालको इभ्यालुएसन हामीलाई चाहिने। त्यो भयो भने विद्यार्थीलाई त्यो इक्जाम भनेको प्रेसर कहीँ पनि हुँदैन। अर्को म सामान्य इक्जाम्पल भन्छु, हामीले विदेशमा पढाउँदा इक्जाम लिँदाखेरि हामी फर्मुला सिट पुरै दिन्छौँ, उसले घोक्नु पर्ने भन्ने कुरा केही पनि हुँदैन। जबकि हाम्रो यहाँ के छ, कुनै पनि इन्ट्रान्स इक्जाम हेरौँ केही हेरौँ, खालि घोकेको आधारमा बनेको छ। अब यसले एउटा उदाहरण मात्र देखाएको के छ भनेदेखि हामीले केही भाष्यहरू ब्रेक गर्नु छ, केही टेन्डेन्सीहरू जस्तो इक्जामको भन्दा त्यो ब्रेक गर्नुपर्ने छ। भाष्य एउटा ब्रेक गर्नुपर्ने कुरामा चाहिँ समग्रको कुरा गरेको मैले एउटा ब्रेक गर्नुपर्ने भाष्य के भने नेपाल चाहिँ सानो छ, गरिब छ भन्ने कुराहरू यस्ता दुनियाँ ल्याइन्छ क्या। अब हामीले त्यसमा के नेपाल सानो छ भनेर एउटा मिसनै चलाउँ भन्ने पनि एउटा सोचाइ आइरहेको छ। त्यसमध्ये एकजना हामीले एक्सपर्टै बोलाएर हामीले यहाँ कार्यक्रम गर्दाखेरि नेपाललाई पापड बेले जस्तो गऱ्यो भने नर्थ अमेरिकाभन्दा बढी एरिया यहीँबाट आउँछ, त्यो पहाडहरू थिचिएर आउँछ भन्ने छ। होइन, नेपाल धेरै कुरामा सानो होइन, तर यो भाष्यले चाहिँ हाम्रो मनोविज्ञान बिगारेको छ। यसले गर्दाखेरि विदेश जाने, एकाडेमिक इन्ट्रेस्ट यहाँ नहुने, अनि यो अहिले भनेको विदेशी सम्बन्ध प्राप्त कलेजमा बढी भिड, उनीहरूको वास्तवमा त्यो पढाइभन्दा पनि ट्रेनिङ बढी हो। र त्यो हाम्रो कमजोरी, त्यो इभ्यालुएसनको विभिन्न कुराको कमजोरी र रिकग्निसनका कुराहरू पनि आउलान्। यसो कमजोरीले गर्दाखेरि अब फाइदा लिएको हो। म चाहिँ अब म नेपाल युनिभर्सिटीमा छु भनेर मात्रै होइन, यो विदेशी सम्बन्ध प्राप्त भनेको चाहिँ बेसिकली त्यो फ्रेन्चाइज डिग्री हो। फ्रेन्चाइज भन्ने हुन्छ नि त, खानेकुराको एउटा म्याकडोनाल्ड भन्ने हुन्छ, बाहिर अर्को अर्को हुन्छ, उनीहरूले सानो त्यो फास्ट फुडहरू बेच्छ, तर उनीहरूले राम्रो फुड खानलाई चाहिँ हामी कहाँ जानुपर्छ भनेदेखि होटलमा राम्रो रेस्टुरेन्टमा जानुपर्छ। त्यो फरक कुरा हो।
त्यस अर्थमा बुझौँ, यो विदेशी एफिलिएसन भएको विश्वविद्यालय सरकारले के गरिरहेछ आफ्नो ठाउँमा गरिरहेको होला, तर यसमा चाहिँ राम्रो रेगुलेसन हुनुपर्छ। अर्को कुरा रेगुलेसन कहाँ चाहिन्छ भने कुनै पनि नेपालमा भएका विश्वविद्यालयहरूले जस्तो त्रिभुवन विश्वविद्यालय भनौँ, अरूले अब आफ्नो किसिमले इन्ट्रान्सहरू पास गराएर लान्छ। अब विदेशी विश्वविद्यालय एफिलिएसन भएका विश्वविद्यालय केही पनि गर्नु पर्दैन, उनीहरू जति सेक्सनमा राख्न सक्छ, कुनै रेगुलेसन खासै देखिँदैन। त्यसले पनि अलिकति अन्याय परेको छ नेपालमा भएका विश्वविद्यालयहरू, हायर एजुकेसन विशेष गरी ब्याचलरदेखि ब्याचलर माथिको इन्स्टिट्युसनहरू, उनीहरूलाई साँच्चै नै समस्या छ।